आज मिति 2081 साल चैत्रको 22 गते कृषि विकास बैंकले ठूलो मात्रामा विज्ञापन गरेको छ र साथसाथै कृषि विकास बैंकले आफ्ना विभिन्न पदहरूको पाठ्यक्रम पनि परिवर्तन गरेको छ। पाठ्यक्रमको बारेमा म तपाईहरुलाई केही छिनपछि बताउनेछु। सबैभन्दा पहिला विज्ञापनको कुरा गरौँ। विज्ञापन हेर्दाखेरि यसपटक भने प्रोभिन्स वाइज विज्ञापन आएको छ। यो चाहिँ प्रदेश अनुसारको विज्ञापन हो, जुन चाहिँ लेखापालमा। त्यसै गरेर तपाईँको कर्जा अधिकृत, कम्प्युटर अधिकृत, कानुन अधिकृत र व्यवसाय अधिकृत शाखा प्रमुखको पनि विज्ञापन भएको छ। सबैभन्दा पहिला चाहिँ हामी लेखापालको विज्ञापनलाई हेरौँ। लेखापालमा हेर्नुहुन्छ भने चाहिँ तीनवटा प्रदेशहरूबाट मात्रै विज्ञापन गरिएको छ, जसमा मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशबाट विज्ञापन गरेको छ। र विज्ञापनको सङ्ख्या हेर्नुहुन्छ भने सबैभन्दा धेरै चाहिँ मध्य प्रदेशबाट 35 जनाको विज्ञापन गरिएको छ, जसमा खुला तर्फबाट 19 जनाको विज्ञापन भएको छ। बागमती प्रदेशबाट जम्मा 15 जनाको विज्ञापन गरिएको छ भने खुलाबाट 9 जनाको विज्ञापन गरेको छ। लुम्बिनी प्रदेशबाट हेर्नुहुन्छ भने 9 जना को विज्ञापन भएको छ भने खुलातर्फ 5 जनाको विज्ञापन गरिएको छ। यसरी हेर्नुहुन्छ भने टोटल गरेर 118 जनाका लागि विज्ञापन भएको छ। यो चाहिँ भयो लेखापालको विज्ञापनको बारेमा। र यसको योग्यता चाहिँ +2 नै हो। +2 यदि तपाईँहरूले पास गर्नुभएको छ भने चाहिँ यसमा फारम भर्न पाउनुहुन्छ। र यसको योग्यताको बारेमा थप जानकारी म एकछिनपछि तपाईँहरूलाई गराउँछु। अरू यसमा इम्पोर्टेन्ट कुराहरू त्यस्तो केही पनि छैन, सबै पुरानै कुराहरू हो। सेवा सुविधाका कुराहरू, सेवाको किसिम भनेको छ। र विज्ञापनको योग्यता हेर्नुहुन्छ भने चाहिँ योग्यताको कुरा गर्दाखेरि लेखापालको योग्यता चाहिँ तपाईँहरूको कहाँनिर दिएको छ भन्दाखेरि ल यहाँनिर दिएको रहेछ है। तपाईँहरूले यदि कक्षा 12 मात्रै पास गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यसमा परीक्षा दिन पाउनुहुन्छ है त। ओके, ल यहाँनिर रहेछ। यो चाहिँ 3 महिना कम्प्युटर पनि सिकेको हुनुपर्छ भनेको छ। यो पहिला नै थियो, अहिले पनि छ। तपाईँहरूले यदि व्यवस्थापनबाट चाहिँ है, व्यवस्थापन संकाय वा मानवीय संकायबाट चाहिँ मूल विषय अर्थशास्त्र लिएर +2 पास गर्नुभएको छ भने तपाईँहरूले चाहिँ लेखापालमा चाहिँ दिन पाउनुभयो। र साथसाथै तपाईँहरूले कम्प्युटर सिकेको प्रमाणपत्र पनि पेस गर्नुपर्ने हुन्छ, त्यो पनि अनिवार्य गरिएको छ। यो पहिला पनि थियो, अहिले पनि छ है। त्यसै गरेर उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता CGPA पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम D+ grade चाहिँ हासिल गरेकै हुनुपर्छ भनेर भनेको छ है। यदि तपाईँको D+ आएको छैन भने तपाईँहरूले एक्जाम दिन पाउनुहुन्न। यदि तपाईँहरू +2 मा म्यानेजमेन्ट पढ्नु भएको छैन, ह्युमेनिटी पढ्नु भएको छैन भने चाहिँ तपाईँहरूले एक्जाम दिन पाउनुहुन्न। र यो दुइटै चाहिँ तपाईँसँग योग्यता छ भने तपाईँहरूले लेखापालमा फारम भर्न सक्नुहुन्छ है त। यो चाहिँ प्रोभिन्स वाइज भएको पहिलो पटक हो सायद। योभन्दा अगाडि चाहिँ सेन्ट्रलमा मात्र हुन्थ्यो, केन्द्रीय तहमा मात्र विज्ञापन गरेको थियो। यसपालि चाहिँ तीनवटा प्रदेशमा चाहिँ विज्ञापन गरेको छ। फारम भर्ने प्रक्रिया तपाईँहरूलाई थाहा नै छ, यसको बारेमा धेरै भन्नु परेन मैले। अरू कुराहरू चाहिँ अब पाठ्यक्रमको कुराहरू हो। पाठ्यक्रम चाहिँ तपाईँहरूलाई वेबसाइटमा दिएको छ, तर तपाईँहरू पाठ्यक्रमको बारेमा डिटेल जानकारी चाहनुहुन्छ भने म अर्को भिडियोमा ल्याउनेछु। र अर्को कुरा चाहिँ यदि तपाईँहरू नेपाल ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूलाई गोल्ड टेस्टरको नोट आवश्यक छ भने हामीले गोल्ड टेस्टरको नोट नयाँ सिलेबसमा आधारित नोट तयार गरेका छौँ। लिन चाहनुहुन्छ भने माथिको नम्बरमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूले न्यूनतम सेवा शुल्क भुक्तानी गरेर नोटहरू प्राप्त गर्न सक्नुहुन्छ है त। यो कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ र अरू यसमा खासै कुनै कुराहरू छैन। अब लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान भनेको छ। अब यसको स्थान चाहिँ अब लोकसेवा आयोगले तोके अनुसार नै हुनेछ भनेर भनेको छ है त। सायद अब प्रदेश वाइज नै हुन्छ होला, प्रदेशको भ्याकेन्सी भएपछि प्रदेश अनुसार नै विज्ञापन गरिन्छ। ल ठिक छ, यति कुराहरू म तपाईँहरूलाई जानकारी गराइसकेँ। तपाईँहरूलाई यसको बारेमा डिटेल जानकारी चाहियो भने चाहिँ तपाईँहरूले हाम्रो टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ। मैले तल टेलिग्रामको लिङ्क राखिदिएको छु, त्यसमा तपाईँहरूले मेसेज अथवा जोइन हुन सक्नुहुन्छ। र तपाईँहरूलाई नोट आवश्यक छ भने चाहिँ अरूको होइन, यो गोल्ड टेस्टरको नोट चाहिँ हामीसँग छ, नयाँ पाठ्यक्रममा आधारित भएर हामीले तयार गरेका छौँ। र यसको अब नोटहरू चाहिँ अब लाग्छ होला 2-3 हप्ता जति, त्यसपछि चाहिँ यसको नोटहरू पनि तपाईँहरूले प्राप्त गरिहाल्नुहुन्छ। र तपाईँहरूको आफ्नो योग्यता पुगेको छ भने चाहिँ तपाईँहरूले फारम भर्न सक्नुहुन्छ है त। र यसको नयाँ पाठ्यक्रम चाहिँ मैले तपाईँहरूलाई आवश्यक भयो भने अर्को भिडियोमा राखिदिनेछु र आवश्यक भएन भने चाहिँ तपाईँहरूले हाम्रो टेलिग्राममा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ हामीले नयाँ पाठ्यक्रम पनि राखेका छौँ है त। हवस् त, नमस्कार।